आज हामी पुनः अर्को एउटा विषय लिएर उपस्थित भएका छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग सो मातहतका कार्यालय र डिभिजनहरूले वर्षौँदेखि गुपचुप जस्तै बनाएर राखेको एउटा विषय आज हामी तपाईँ सामु देखाउँदैछौँ।
बागमती प्रदेश क्षेत्रका ठूला बजारहरूमा गुणस्तर नियमन नभएका हानिकारक तेलहरू बिक्री वितरण हुने गरेको पाइएको छ। तेलको बजार गुणस्तर नियमन गर्ने नियमनकारी निकायले गुणस्तर जाँचमा बेवास्ता गरेपछि उपभोक्ताहरू गुणस्तर मापन नभएको तेल उपभोग गर्न बाध्य छन्। सिधा कुरालाई प्राप्त विवरण अनुसार आधा दर्जन बढी खाने तेल उद्योगहरू नियमन बेगर नै तेल उत्पादन गरेर बजारमा बिक्री गरिरहेका छन्। अवस्था कतिसम्म छ भने तेस्रो मुलुकबाट ट्याङ्करमा आयात भएको तेल सिधै प्याकेटमा भरेर गुणस्तर परीक्षण बिनै बजारमा पठाइएको पाइएको छ। तेल उद्योगका कर्मचारीहरूका अनुसार सूर्यमुखी, तोरी, सोयाबिनका तेलहरू यसरी खुलेआम बिक्री हुने गरेको छ। सिधा कुरालाई प्राप्त विवरण अनुसार चितवनको भरतपुरमा रहेको सालासार बालाजी आयल उद्योग, स्वर्णिम प्याकेजिङ उद्योग, Omkar oil and agro packaging industries, Panchakanya तेल उद्योग र Bhawani agro refine processing and प्याकेजिङले उत्पादन गर्ने तेलहरूको गुणस्तर जाँच भएको पाइँदैन।
तेल चाहिँ कहाँ यो ट्याङ्करमा खनाउने हो?
हजुर, हाम्रो तिनवटा ट्याङ्कर छ, ट्याङ्की छ हजुर। एउटा सोयाबिनको लागि, दुईवटा चाहिँ सनफ्लावरको लागि।
ए, यो तिनवटामा एउटा सोयाबिन एउटा सनफ्लावरको कति लिटर जान्छ यसमा एउटामा चाहिँ?
एउटामा एउटा 13,000 लिटर, अर्को 11, अर्को पनि 13,000।
ए
हाम्रो यहाँ चाहिँ सनफ्लावर र सोयाबिन मात्रै प्याकिङ हुन्छ हजुर।
ए तेल प्याकिङ मात्रै गर्नुहुन्छ?
हजुर, प्याकेजिङ मात्रै।
कहाँबाट लिएर आउनुहुन्छ नि तेल चाहिँ?
यो चाहिँ हाम्रो वीरगन्जबाट आउँछ हजुर।
केबाट लिएर आउने हो?
वीरगन्जको ठुल्ठुलो फ्याक्ट्रीहरू, रिफाइनरी फ्याक्ट्रीहरू छुट्टै हुन्छ नि, त्यहाँबाट चाहिँ हामीले यहाँ ल्याएर प्याकिङ गर्छ। म्यानुफ्याक्चर चाहिँ अरू हुन्छ हजुर।
उहाँहरूले केमा लिएर आइदिनुहुन्छ नि?
उनीहरूले ट्याङ्करमा हजुर, कन्टेनरहरू ट्याङ्करहरू हुन्छ हाम्रो हजुर। तेल बोक्ने नै विशेष एउटा छुट्याइराखेको हुन्छ ट्याङ्कर, तेल मात्रै बोक्नलाई।
कति जति चाहिँ प्याकिङ गर्नुहुन्छ तपाईँहरूको फ्याक्ट्रीमा चाहिँ?
हाम्रो महिनामा त्यस्तै 3-4 गाडी हुन्छ होला है।
तपाईँहरूले जुन अहिले चार के भन्नुभयो, चार गाडी भन्नुभयो, कति लिटर चाहिँ हुन्छ एमाउन्टमा चाहिँ?
त्यो लगभग एक गाडीमा हजुरको त्यस्तै 22,000 लिटर, 22,000 लिटर, 21,000 लिटर।
भनेपछि 22,000 लिटर चाहिँ एकचोटिमा उहाँहरूले ल्याएर छोडिदिनुहुन्छ?
हजुर।
ए।
सरकारको नीतिअनुसार आयातित कच्चा तेल प्रशोधन गरेर गुणस्तर प्रमाणीकरण नगरी बिक्री गर्न पाइँदैन। औद्योगिक प्रवर्धन बोर्डको 2064 सालको 181औं बैठकको निर्देशन अनुसार प्रोसेसिङ, ब्लिचिङ गरी कीटाणुरहित बनाएर मात्रै तेल प्याकेजिङ तथा उत्पादन गर्नुपर्छ। त्यसो त खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मातहतका कार्यालय तथा डिभिजन कार्यालयहरूलाई यसबारे पत्राचार पनि गरेको छ। गत जेठ 6 गते हेटौँडाको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख अमृता राईको हस्ताक्षर सहितको यस्तो निर्देशनयुक्त पत्र तेल उद्योगहरूलाई गएको थियो। सो पत्रमा आयातित तेल प्रोसेसिङ र ब्लिचिङ गरी कीटाणुरहित बनाएर मात्रै प्याकेजिङ र उत्पादन गर्न भनिएको थियो। तर यसको कार्यान्वयन अवस्थाबारे अनुगमन नहुँदा तेल उद्योगहरूको मनोमानी चलिरहेको छ।
हेटौँडाबाट पनि तपाईँहरूलाई पत्र पठाएको छ जेठको 6 गते हैन, पत्र पठाएको छ, तर उद्योग चलिरहेछ, हामीले आज पनि तेल किनिरहेछौँ।
जेठ 6 गते
तपाईँहरू अनुगमनै गर्न जानु भएको छैन क्या अहिलेसम्म त्यहाँ।
जुन त्यस म आइसकेपछि अब त्यो चाहिँ यहाँले समस्या जुन राख्नुभयो त्यसमा चाहिँ हामीले अब तिनीहरूले पालना नगरेको अवस्था हो भने हामीले चाहिँ अनुगमन गर्ने र के छ अवस्था हेरेर हामी त्यही अनुसार कारवाही अगाडि बढाउँ।
अब नवीकरणै छैन, नवीकरण नभएको उद्योगले उत्पादन गरेको सामान बजारमा आएको छ भनेपछि त्यो त्यसै पनि फल्ट भयो।
हजुर,
त्यस्तो रहेछ भने त्यसलाई बन्द गर्नुहुन्छ
यसले हामीले चाहिँ के गर्न सकिन्छ होइन, कानुनले नदिएको कुरामा त अब यसरी गरिरहेछन् भने त्यही अनुसार कानुन बमोजिम हामीले कारवाहीमा त अगाडि बढ्नै पर्छ, त्यसो छोड्नु हुँदैन। यो नवीकरण चाहिँ भएछैन भने अब त्यही अनुसार उहाँहरूले पनि बजारमा अटेर गरेर गरिराख्नुभएको छ भने हामी अनुगमन गर्छौँ, त्यसमा हेर्छौँ के छ समस्या।
भने।
सिधा कुराले खाद्य प्रविधि कार्यालय हेटौँडाले माघ 9 अघि पत्र काटेका केही तेल उद्योगहरूबाट उत्पादित सूर्यमुखी तेल खरिद गरेर गुणस्तर जाँचका लागि कार्यालयलाई अनुरोध गरेको थियो। उक्त तेलको नमुना हेरेपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले अनुगमन गर्ने जनाएको छ। कार्यालयका सूचना अधिकारी दिनेश सुवेदीले अब अनुगमनलाई तीव्रता दिने बताए। गुणस्तर प्रमाणीकरण नभएको र नवीकरण नभएका उद्योगले तेल बिक्री गर्न पाउँदैनन्, सूचना अधिकारी सुवेदीले भने।
नवीकरण नगरेको हकमा पनि कस्तो छ भने कुनै पनि खाद्य उद्योगको अनुमति पत्र निलम्बन र फुकुवा गर्न सक्ने किसिमको व्यवस्था अहिलेको ऐनले गरेको छ। तर नियमावली र त्यसका केही कार्यविधिहरू नभएको कारणले गर्दाखेरि त्यो अहिलेसम्म ठ्याक्कै कार्यालयबाट त्यस्तो किसिमको निलम्बन फुकुवाको अभ्यास चाहिँ भइसकेको अवस्था छैन। यो नियमावली बमोजिम गर्नुपर्नेछ भन्ने शब्द लेखेको हुनाले र नियमावली चाहिँ बन्ने क्रममा छ। मैले अब यो कहाँ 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 उद्योगहरू छन् र के कस्तो छ भनेर सम्बन्धित शाखा र कार्यालयमा छलफल गरेर थप प्रक्रियाहरू अगाडि बढाउनु पर्ने देखिन्छ। र जुन केही नमुनाहरू हामीसँग आउँदाखेरि र त्यसको हाम्रो अफिसको डाटाबेसमा हेर्दाखेरि चाहिँ नवीकरण नभएको अवस्था देखिन्छ। र त्यसमा कुनै पनि खाद्य उद्योगले चाहिँ खाद्य स्वच्छता गुणस्तर ऐन 2081 को दफा 9 बमोजिम अनुमति पत्र लिएर खाद्य पदार्थ बिक्री वितरण गर्नुपर्ने भन्ने प्रावधान पनि छ। के कति कारणले नवीकरण नभएको हो त्यो कुरा चाहिँ अब अनुगमन र को पाटोमा रह्यो अनि सम्बन्धित उद्योगलाई सम्पर्क गरेर के कति कारणले नभएको भनेर त्यो नियमनको दायरामा ल्याउने प्रक्रियामा जान्छ सर। अब।
तर उपभोक्ता अधिकार क्षेत्रमा काम गर्नेहरूले भने गुणस्तर जाँच गर्ने सरकारी संयन्त्रको पारदर्शी भूमिकामा प्रश्न उठाएका छन्। उद्योगीहरूसँगको साँठगाँठमा उपभोक्ता हित विपरीतको काम विभागबाट हुन सक्ने भन्दै उनीहरूले खबरदारी अपरिहार्य रहेको पनि बताएका छन्। गुणस्तर परीक्षण नभएको तेल बिक्रीबारे भने उद्योगीहरूले आपत्ति जनाएका छन्। उनीहरूले आफूहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग समन्वयमा रहेको र कम्पनीको नवीकरणको कार्य प्रक्रियामा रहेको दावी गरे। सिधा कुराको सम्पर्कमा आएका ओमकार आयल र सालासार तेल उद्योगका सञ्चालकहरूले आफूहरूले गुणस्तर जाँच पुष्टि भएको र गुणस्तरीय तेल मात्रै बिक्री गरेको दावी गरे। सानो आधारमा हामीले उद्योग चलाएको हो। हाम्रो उद्योग प्याकेजिङ उद्योग हो। उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्ने गरी काम गरेको छैन। सालासार बालाजी उद्योगका सञ्चालक दुर्गा प्रसाद काफ्लेले सिधा कुरासँग भने, हामी खाद्य प्रविधिको चितवन र हेटौँडा कार्यालयमा नियमगत प्रक्रियामा छौँ। उपभोक्ताको दैनिक उपभोगको तेल जस्तो विषयको गुणस्तरमा कुनै खेलवाड नभएको पनि उनीहरूको दावी छ।
प्रत्येक साता जस्तो बजार अनुगमन गरेको दावी गर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरूले बजार अनुगमनको क्रममा यसरी असुरक्षित तवरले उत्पादन भएका तेलका प्याकेटहरू बजारमा कहिल्यै देख्दैन, कहिल्यै भेट्दैन। यसरी असुरक्षित तरिकाले उत्पादन भएका तेलहरू उत्पादन गर्ने उद्योगहरूको अनुगमन र नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कहिले गरिसक्छ? हामी यो विषयमा पुनः फलोअप गर्नेछौँ। देवराज पन्त, मकवानपुर।